यसै गरी म मूर्ति हस्तान्तरण गरिदिनको लागि म सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री राजेश थापाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी दोसल्लाको साथमा सम्मान गरिदिनका लागि म आदरणीय यस कार्यक्रमका सभापति एवं केन्द्रीय अध्यक्ष श्री भुवन दास श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु दोसल्लाको साथमा सम्मान गरिदिनका लागि। र यसै गरी डिडान पदक यसपालिदेखि हामीले अलिकति नयाँ कार्यक्रम पनि राखेका छौँ। डिडान पदक वितरण गरिदिनका लागि म यस कार्यक्रमका, सरी, यस सङ्घका केन्द्रीय सचिव श्री ज्ञानेन्द्र महर्जनज्यूलाई डिडान पदक लगाइदिनुको लागि, हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी ब्याज पनि धेरै धेरै धन्यवाद। ब्याजद्वारा सम्मान गरिदिनुको लागि पनि म आदरणीय संयोजक भावना कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। ब्याजद्वारा सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी अलिकति फोटो सेसनको लागि पनि सोचौँ हामीले। धेरै धेरै धन्यवाद छ। यसै गरी धेरै धेरै धन्यवाद छ। अब हामीसँग दुईवटा कुरा मात्र बाँकी छ। सम्मानपत्र, उहाँको सम्मानपत्र वाचन गरिदिनका लागि, वाचन गरेर यहाँको माझमा प्रस्तुत गरिदिनका लागि म यस नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय महासचिव श्री नृपध्वज खत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान नृत्य निर्देशक सङ्घ नेपाल, डान्स डाइरेक्टर एसोसिएसन डिडान। वरिष्ठ नृत्य गुरुआमा श्रीमती हनी श्रेष्ठज्यू सम्मान पत्र। काठमाडौँको प्याफल टोलमा बुबा डाक्टर सत्यबहादुर जोशी तथा ममतामयी माता कल्याणी देवीको कोखबाट विक्रम सम्वत 2004 साल ज्येष्ठ 26 गते आइतबारका दिन यस धरतीमा जन्मनु भएर पहिलो पटक विद्यार्थी जीवनमा 2015 सालमा नृत्य प्रस्तुत गरी विक्रम सम्वत 2021 सालमा भारतीय राजदूतावासबाट नृत्य विधामा छात्रवृत्ति प्राप्त गरी भारतका कथक नृत्य गुरु सुन्दरलाल कङ्गाडीसँग नृत्य शिक्षा हासिल गरी विक्रम सम्वत 2026 सालमा स्नातकता उत्तीर्ण गर्नुभएर 2029 सालमा श्रद्धेय श्री अरुण श्रेष्ठसँग प्रणय सूत्रमा बाँधी दुई सुपुत्री सुप्रिया श्रेष्ठ तथा नुपुर श्रेष्ठलाई जन्म दिनुभयो। उहाँले नृत्य क्षेत्रलाई कर्मक्षेत्र बनाउँदै नृत्य क्षेत्रको विकास गर्न तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सेवा प्रदान गर्नुभई विक्रम सम्वत 2029 सालमा पद्मकन्या बहुमुखी क्याम्पसमा अध्यापन गराउन थाल्नुभयो। विक्रम सम्वत 2042 सालमा भारतको इलाहाबाद स्थित प्रयाग सङ्गीत समितिबाट कथक नृत्यमा स्नातकोत्तर गर्नुभई सोही क्याम्पसमा दुई दशकभन्दा बढी अध्यापन गराई नृत्य विधामा नेपालकै पहिलो महिला प्राध्यापक हुन सफल भई विद्यार्थीहरूलाई अध्यापनमा सहज गर्न सङ्गीत तथा नाट्य विधाको पाठ्यपुस्तक लेख्नुभयो र प्रकाशित गर्नुभयो। साथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको नाम उच्च राख्न नृत्यहरू प्रस्तुत गरिसक्नु भएको छ। 7 दशक पार गरिसक्दा पनि निरन्तर यसै क्षेत्रमा लागि रहनुभएका तपाईँले हाल सिर्जना कलेज अफ फाइन आर्टमा महिला तथा पुरुषहरूलाई नृत्य सिकाइरहनु भएको छ। यस्ता व्यक्तिलाई आज हामीले सम्मान गर्न पाउँदा यस संस्था साह्रै गर्व महसुस गरिरहेको छ। आशा छ यस कार्यले यहाँको जीवनमा अझ ऊर्जा प्रदान गर्नेछ र अन्तिम घडीसम्म पनि यहाँले नृत्य क्षेत्रलाई नै सेवा प्रदान गर्न सक्नुन्। साथै यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यति गर्दछौँ। यति सम्भव 2074 चैत 22 गते बिहिबार रोज शुभम। जय नृत्य, जय नाट्यसुर, जय डिडान। प्रमुख अतिथि माननीय शेरबहादुर तामाङ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री नेपाल सरकार, भुवनाथ श्रेष्ठ केन्द्रीय अध्यक्ष नृत्य निर्देशक सङ्घ नेपाल, राजेश थापा वरिष्ठ अतिथि महाप्रबन्धक सांस्कृतिक संस्थान, नृपध्वज खत्री नृप केन्द्रीय महासचिव नृत्य निर्देशक सङ्घ नेपाल, भावना कार्की, केन्द्रीय कोषाध्यक्ष तथा कार्यक्रम संयोजक, नृत्य निर्देशक सङ्घ नेपाल।
यो सम्मानपत्र वितरण गरिदिनका लागि म आदरणीय प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। र यसै गरी हामीले नगद पुरस्कार पनि राखेका छौँ, नगदद्वारा सम्मान गर्ने जमर्को गरेका छौँ। योभन्दा अघिल्लो साल पनि गरेका थियौँ र यसपालि पनि छ। 25,555 रुपियाँको नगद सहित उहाँलाई सम्मान प्रदान गर्दैछु। यो सम्मान पत्र प्रदान गरिदिनको लागि कार्की बङ्क्वेट एन्ड क्याटरिङ सर्भिसका प्रोप्राइटर श्री दिलबहादुर कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। आज हामी खुसी छौँ, गर्वले गदगद भएका छौँ, खुसीले गदगद भएका छौँ। गुरुआमा जो 70औँ वसन्त पार गरिसक्दा पनि मन्द मुस्कानको साथमा हाम्रो माझमा हुनुहुन्छ। उहाँको मुस्कानले हामीलाई अझ थप प्रेरित गरेको छ नृत्य क्षेत्रलाई अझ उजागर गर्नको निम्ति। धेरै धेरै धन्यवाद छ सम्पूर्ण प्रमुख अतिथि, सभापति सम्पूर्णलाई हामी आभार प्रकट गर्न चाहन्छौँ।